मेयर बालेन शाहलाई परिवर्तनका संवाहक भनिन्छ। उनी काठमाडौँ महानगरको मेयरमा निर्वाचित भए सँगसँगै काठमाडौँ महानगरको मुहार फेरिएको छ। पहिलेको त्यस्तो काठमाडौँको अवस्थालाई कसरी परिवर्तन गराए त बालेन शाहले? आज हामी त्यसैको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, तपाईहरूले देख्न सक्नुहुन्छ काठमाडौँ अहिले यति सुन्दर बनिराखेको छ। यतिखेर काठमाडौँमा विकास भएको देख्न सकिन्छ। हरियाली सहर काठमाडौँ महानगरपालिका भने जस्तै यतिखेर काठमाडौँमा हरियाली नै हरियाली देख्न सकिन्छ। दर्शकवृन्द, यी फुलहरू हेर्नुहोस् त, यतिको सुन्दर बनिरहेको छ काठमाडौँ। साँच्चै नै सिँगारिएको छ काठमाडौँ महानगरपालिका। मेयर बालेन शाहज्यूले साँच्चै नै परिवर्तन गराइराख्नु भएको छ। दर्शकवृन्द, मेयर बालेन शाहले सफा सुन्दर हराभरा महानगर बनाउने क्रममा 10,000 बोट बिरुवा रोपिसकेका छन्। दोस्रो काममा महानगरभित्रका विद्यालयहरूमा छात्रवृत्ति प्रदान गर्ने कुरा, त्यसैगरी काठमाडौँ महानगरका विद्यालयहरूमा बुक फ्री फ्राइडे लागू गर्ने काम पनि गर्नुभएको छ। त्यसैगरी मेयर बालेन शाहज्यूले निजी कार्यालयमा शिक्षकहरूले पनि सरकारी शिक्षक सरह सेवा सुविधा पाउनुपर्ने अधिकार स्थापित गर्नुभएको छ। त्यसैगरी अहिले काठमाडौँ उपत्यकामा धमाधम फुटपाथ निर्माण कार्यले तीव्रता लिएको छ। काठमाडौँ महानगरका सबै ठाउँहरूमा सुधारिएको फुटपाथहरू देख्न सक्दछौँ। त्यसैगरी फुटपाथको छेउछाउमा बोट बिरुवा फुलहरू पनि देख्न सक्दछौँ, जसले वातावरण सफा सुन्दर हरियाली स्वच्छ तुल्याएको छ। दर्शकवृन्द, मेयर बालेन शाहज्यूले थुप्रै कामहरू अगाडि अहिलेसम्म गरिसक्नु भएको छ। यत्रतत्र छरिएर रहेका तारहरू काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरिसकेको छ भने त्यसैगरी ठाउँ ठाउँमा पार्कहरूको निर्माण पनि भएको छ। त्यसैगरी कालोपत्रे सडक बनाउनका लागि काठमाडौँ महानगरले ठाउँ ठाउँमा कालोपत्रे गरेको छ। त्यस्तै गरी सार्वजनिक शौचालय त झनै कुरै छाडौँ, चोक चोकमा सार्वजनिक शौचालयहरू बनिराखेका छन्। दर्शकवृन्द, तपाईहरूलाई आज हामीले काठमाडौँका विभिन्न स्थानहरूको भ्रमण गराउनेछौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछौँ। हाम्रो कन्टेन्ट तपाईहरूलाई कस्तो लाग्छ? मन परेमा लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।